चीनले सीमा विवाद गर्नुको कारण कुनै देशसँग शत्रुता नभई आफ्नो भित्री समस्यालाई समाधान गर्नको लागि आकलन गरिन्छ। चीनलाई सबैभन्दा ठुलो डर भनेको आफ्नो जनतासँगको डर हो। चीनको जनसङ्ख्या 140 करोड भन्दा धेरै छ। चीनका जनताले कोरोना भाइरस पछिको आर्थिक मन्दी, जनताले गुमाउनु परेको रोजगारी र घट्दो आर्थिक वृद्धि दरबाट जनताले कुनै प्रकारको आन्दोलन नगरून् भनी विभिन्न सीमा विवादबाट आफ्नो देशका जनतालाई राष्ट्रिय भावना जागृत गराई एकीकृत बनाउन चाहन्छ। हालको तथ्याङ्क अनुसार चीनमा 20% भन्दा बढी बेरोजगारी वृद्धि भएको छ। विभिन्न फ्याक्ट्रीहरू बन्द हुँदा निर्यातमा कम आएको छ। भारत चीन युद्ध 1958बाट सुरु भई 1962मा अन्त्य भयो, जसमा भारतले आफ्नो 38,000 स्क्वायर किलोमिटर भूभाग चीनलाई सुम्पियो भने चीनले आफ्नो देशमा 4 वर्षदेखिको खाद्यान्न सङ्कटलाई ओझेलमा पार्यो, जहाँ भारतले आफ्नो भूभाग गुमाएर चीनसँगको सिमानामा भारतीय आर्मी राख्न थाल्यो। भारतीय आर्मीको एउटा विभाग इन्डो तिब्बतियन बोर्डर पुलिसले नेपाली जमिन कालापानीमा पोस्ट बनाएर हालसम्म पनि पोस्ट हटाउन सकिएको छैन। भारतको अनुसार कालापानी अग्लो ठाउँमा छ र त्यस ठाउँबाट चीनको आर्मी र उनीहरूको क्रियाकलाप निहाल्न सकिन्छ भन्ने छ। त्यसैले नेपालको भूभाग कालापानी कब्जा गरिबस्यो। 21औं शताब्दीको युद्ध 6 दशक पुरानो शैलीमा हुन सक्दछ, त्यसैले हामीलाई कालापानीको पोस्ट चाहिन्छ भनेर विश्व समुदायलाई पनि भन्नु र नेपालसँगको वार्तालाई अगाडि नबढाउनुले इन्डियाको खराब आचरणलाई देखाउँदछ। भारतले आफ्नो सिमाना चीनले मिच्यो भनेर बोर्डरमा हजारौं भारतीय सैनिक र हात हतियार पठाउन हुने, चाइनासँग वार्ताको लागि पहल गरी वार्तामा बस्ने, जहाँ नेपालसँगको सिमाना विवाद कोरोना महामारीपछि बैठक बस्ने भनेर टालिदिने। मार्च 4, 1816मा हस्ताक्षर गरिएको सुगौली सन्धि, जसमा पूर्वी सिमाना मेची नदी, पश्चिमी सिमाना महाकाली नदी जुन लिम्पिया धुराबाट सुरु भएको भनेर स्पष्ट रूपमा देखाइएको छ। नेपाली जनता सबैले थाहा भएकै कुरो हो, लिपुलेख पासबाट चाइना जान र नेपाली जनतालाई सबै थाहा भएकै कुरो हो, लिपुलेख पासबाट चाइना जान र चाइनासँग व्यापार गर्न सहज हुन्छ। जब यो भूभाग नेपालले पायो भने लिपुलेख पासबाट व्यापार सुरु हुन्छ र हाल भारतसँगको व्यापारको निर्भरता कम हुन्छ। यस तथ्यले हाम्रो मित्र राष्ट्र भारत धेरै डराउँछ। यस समस्याको समाधान अन्तर्राष्ट्रिय अदालत इन्टरनेसनल कोर्ट अफ जस्टिस सम्म नपुर्याई समाधान हुने सम्भावना न्यून देखिन्छ। 4 दशकदेखि लामो सीमा विवाद भारत र बङ्गलादेशको 11 अगस्त 2015मा वार्ता मार्फत समाधान भयो। बङ्गलादेश र भारतको सीमा विवादलाई निहालेर हेर्दा बङ्गलादेशले भारतलाई विभिन्न तथ्य प्रमाण र वार्ता मार्फत आफ्नो जमिन मिचियो भनेर भन्दा भारतले बेवास्ता गर्यो। जब बङ्गलादेश हामी अब अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनी सम्पूर्ण राजनीतिक दल र जनताहरू एक भयो, तब भारतले वार्ता मार्फत 17,160 एकड जमिन बङ्गलादेशलाई दिने र 7,000 एकड जमिन आफूले राख्ने प्रस्तावसहित सहमति जनायो। हालैको दिनमा भारतीय विस्तारवादको विरोधी स्वरहरू भुटानमा पनि देखिन थालिएको छ। भुटानी मिडियाको ब्लग र सोसियल मिडियामा व्यक्त गरिएका युवाहरूको विचार इन्डिया विरोधी देखिएको छ। उनीहरूलाई लाग्दछ कि भारत र चीनको झगडामा उनीहरूको आफ्नो नोक्सान भइरहेको छ। डोक्लामा विवादसँगै भारत विरोधी भावना भुटानमा पनि बढ्दै गएको देखिन्छ।
हजुरको महत्त्वपूर्ण 3 मिनट समयको लागि धन्यवाद।